सचिन, के छ त इटहरीको चाहिँ पछिल्लो माहौल? हामीले अरू जिल्लाका हाम्रा खबरदाताहरूसँग कुराकानी गर्दा बिहान 5 बजेदेखि नै मतदाताहरू उत्साहित भएर आफ्नो मतदान केन्द्रतर्फ लागिरहेका छन्। त्यहाँ चाहिँ के छ त अवस्था?
देशको जनमत नेपाली मङ्कमत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा म यतिखेर सुनसरी जिल्लाको क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने यो इटहरीमा छु र जसरी यहाँले भने जस्तै यो कोशी प्रदेशको 28वटा निर्वाचन क्षेत्रमा अहिले 7 बजेबाट मतदान प्रारम्भ हुन लागेको छ। म यो सुनसरी क्षेत्र नम्बर 3 को सन्दर्भमा कुरा गर्दा यो मतदान स्थलमा जहाँ 5वटा मतदान केन्द्रहरू रहेको छ, यहाँ 4889 मतदाताहरूले मतदान गर्ने व्यवस्थापन यहाँ गरिएको छ र यहाँ पनि अहिले मतदान प्रारम्भ गर्ने अन्तिम तयारी भइसकेको छ। यो मतदान स्थलभन्दा बाहिर केही मतदाताहरू पनि उहाँहरू आइसक्नु भएको अवस्था छ, तर विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू जो यो निर्वाचन क्षेत्रबाट 23 जना उम्मेद्वारहरूले प्रतिस्पर्धा गरिरहनु भएको छ, उहाँहरूको प्रतिनिधि र यहाँ चाहिँ निर्वाचनमा खटिएका चाहिँ कर्मचारीहरू समेतको उपस्थितिमा यहाँ प्रतिनिधिहरूले यो बैठक गरेर त्यस पछाडि मतदान प्रारम्भ गर्ने अवस्था छ। र जसरी कोशी प्रदेशको 28वटा प्रतिनिधि सभाको यो निर्वाचन क्षेत्रमा 1907वटा मतदान स्थल छ, जहाँ 4270वटा मतदान केन्द्र छ। ती सबै मतदान केन्द्रहरूमा अहिले बिहान 7 बजेबाट मतदान प्रारम्भ गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। एक खालको हिसाबले हामी जसरी भनिरहेको छौँ कि सर्वसाधारणहरूमा चाहिँ एक खालको उत्साह देखिएको छ। यही क्रममा हामीसँग इटहरी उपमहानगरपालिकाका प्रवक्ता तथा यो वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो विशेष गरी यो निर्वाचन भनेको चाहिँ अकस्मात आएको निर्वाचन हो, असामान्य परिस्थितिमा आएको निर्वाचन हो। यो निर्वाचनसम्म आइपुगेर अब मतदान प्रारम्भ गर्न लागिरहँदा यो सर्वसाधारण मतदाताहरूमा उत्साह कस्तो पाउनु भएको छ?
जस्तो अब यो निर्वाचन एक्कासी आयो भन्दा पनि अब परिस्थितिले त्यस्तै सिर्जना गर्यो र तथापि पनि एउटा चाहिँ जनलहर उत्साह हुँदैन भन्ने खालको एउटा अनुमान गरिएको थियो, तर त्यो एकदमै फरक रह्यो र एउटा उत्साहजनक तरिकाले चाहिँ सबैजना अहिले बाहिर आएर चाहिँ 7 बजे निर्वाचन भनेको 5 बजेदेखि आएर नै बाहिर बसिरहेको कुराहरू हामीले थाहा पायौँ र त्यसै अनुरूप हामीले चाहिँ के छ भने निर्धारित तोकिएको समयमा 7 बजे नै हामी लगभग लगभग निर्वाचन सुचारू गर्ने अवस्थामा हामी तयारी गरेका छौँ र अन्तिम अवस्था भइसकेको कारणले गर्दा अब यो पूर्ण रूपमा एउटा उत्साहजनक तरिकाले चाहिँ निर्वाचन सम्पन्न गराउन र मतदाताहरू पनि उत्साह भएको कुराहरू हामीले भेटेका छौँ।
तपाईँले भने जस्तै पक्कै पनि सर्वसाधारण मतदातामा एक खालको उत्साह छ। अर्कोतर्फ यो जुन मतदान स्थलहरू हामी त हिजो दिनभर र हिजो साँझ रातिसम्म पनि यो मतदान स्थलहरूको निर्माणको अवस्थालाई हेऱ्यौँ, यहाँ चाहिँ अलिकति फरक हिसाबको व्यवस्थापन गरेको पाएका छौँ, टेन्टहरू राखेको अवस्था छ। तपाईँले कस्तो पाउनुभयो? तपाईँहरूको यहाँ चाहिँ सहकार्य र चाहिँ सहयोग कस्तो रह्यो?
मुख्य कुरा त कस्तो छ भने अब प्राय निर्वाचन हुँदाखेरि अब निर्वाचन गराउने जुन अब निर्वाचन अधिकृतहरू र निर्वाचनको जुन व्यवस्थापनको कुराहरू हुन्छ, मतदाताहरू जहिले पनि के छ भने लामो समयसम्म चाहिँ घाममा नै उभिएको कुराहरू चाहिँ मैले भेटेको छु र योचोटि पनि त्यस्तै खालको तरिकाले चाहिँ यहाँ एउटा तयारी भइरहेको छ र मैले हिजो बेलुकासम्म आएर चाहिँ कमसेकम पनि उभिएर चाहिँ लाइनमा उभिएर भोट मतदान गर्नुहुने जति पनि चाहिँ मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ एउटा टेन्टको व्यवस्थापन गर्नुपर्छ, घाम हुन्छ, गर्मीको समय सुरु भइसकेको छ भनेर यहाँ आफै चाहिँ के छ भने निजी खर्चमा टेन्टको व्यवस्थापनहरू गरेका छौँ हामीले।
पक्कै पनि तपाईँले भने जस्तै निजी खर्चमा जुन हिसाबले यो टेन्टको व्यवस्थापन गरेको छ, हामीले अन्यत्र पनि हेऱ्यौँ र विशेष गरी कोशी प्रदेशको 1907वटा चाहिँ मतदान स्थलहरूमध्ये प्रभावकारी देखिएको छ। अन्त्यमा मलाई अब मतदान प्रारम्भ हुन लागेको अवस्था छ, यहाँ कर्मचारीहरू चाहिँ लागिरहनु भएको अवस्था छ। शान्ति सुरक्षाको प्रबन्ध आम मतदाताहरू यहाँ आएर मतदान गर्ने सन्दर्भमा कतिको निर्धक्क भएर चाहिँ मतदान गर्न सक्ने अवस्था छ, बताइदिनुहोस्।
जस्तो विगतलाई हेर्ने हो भने पनि यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 जुन यो जनता स्कुलको ब्लकमा आज निर्वाचन सम्पन्न हुन गइरहेको छ, एकदम शान्ति तरिकाले यहाँका मतदाताहरू पनि यति चाहिँ भद्र, यति नरम हुनुहुन्छ। मैले यो चिज भनिराख्दाखेरि अन्यतिरको भन्ने कुराहरू होइन, तर अहिलेसम्म चाहिँ विगतको इतिहास हेर्ने हो भने एकदम शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको छ। सबैजना बुझ्ने हुनुहुन्छ। राजनीतिक दलका सम्पूर्ण साथीहरू पनि चाहिँ संयुक्त रूपमा बैठक गरेर उहाँहरूले पनि त्यस्ता खालका कुनै प्रकारका समस्याहरू आयो भने त्यो समस्यालाई उहाँहरू आफै बसेर समाधान गर्नुहुन्छ। त्यसले गर्दाखेरि पूर्ण रूपमा यहाँ शान्ति तरिकाले चाहिँ निर्वाचन हुन्छ भन्ने कुरामा हामी एकदम निर्ढुक्क छौँ।
हस्, धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै।
पक्कै पनि दर्शकवृन्द, जसरी अहिले मतदान प्रारम्भ हुन लागेको अवस्था छ र सम्पूर्ण व्यवस्थापन चाहिँ भइसकेको छ, सुरक्षाको प्रबन्ध त्यही हिसाबको चाहिँ यहाँ देखिन्छ। विशेष गरी यहाँ नेपाल प्रहरीका वरिष्ठ प्रहरी नायब निरीक्षकको नेतृत्वमा चाहिँ नेपाल प्रहरी र निर्वाचन प्रहरीहरू यो भित्री घेरामा परिचालन हुनुभएको छ भने सशस्त्र प्रहरीको पनि नियमित गस्ती भइरहेको छ। त्यसै गरी नेपाली सेनाको मोबाइल टोलीले पनि गस्ती गरिरहेको छ र यो निर्वाचन क्षेत्रको सवालमा मात्रै कुरा हामी गरिरहेको छैनौँ कि कोशी प्रदेशकै सवालमा सुरक्षा व्यवस्थालाई अत्यन्तै संवेदनशील रूपमा हेरेको हामीले पाएको छौँ। विशेष गरी 28वटा निर्वाचन क्षेत्रमध्ये झापा 5लाई यो कोशी प्रदेशको सुरक्षा र प्रशासनिक निकायले उच्च चाहिँ हाई अलर्टमा राखेको अवस्था छ र यो क्रममा नेपाली सेनाले चाहिँ आज दिनभर पनि यो हिमाली जिल्लाहरूदेखि लिएर तराईका विभिन्न संवेदनशील चाहिँ मतदान स्थलहरूमा हवाई गस्ती गर्ने, ड्रोनबाट निगरानी गर्ने काम पनि चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र यो क्रममा जसरी हामी बताइरहेको छौँ कि यो कोशी प्रदेशको 28वटा निर्वाचन क्षेत्रमा 1907 यो मतदान स्थल छ। त्यसमध्ये 439 मतदान स्थललाई अति संवेदनशील मानेर त्यही हिसाबले सुरक्षा प्रबन्ध गरिएको छ भने 829 मतदान स्थललाई संवेदनशील मानेर चाहिँ सुरक्षा संयन्त्रलाई सजगताका साथ चाहिँ अगाडि बढाएको छ र निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्ने व्यवस्थामा सुरक्षा र प्रशासनिक संयन्त्र र निर्वाचनमा खटेका कर्मचारीहरू लागेको हामीले पाएका छौँ।
सचिन, अहिले देशैभर निर्वाचन आउन अन्तिम घडीमा पनि उम्मेद्वारहरू आचार संहिता उल्लङ्घन गरेको घटनामा पक्राउ परिरहेका छन्। इटहरीमा चाहिँ त्यस्तो घटना देखिएको छ कि छैन?
विशेष गरी विगतका निर्वाचनहरूमा यो 74 सालको होस् या 79 सालको निर्वाचनमा धेरै नै आचार संहिता उल्लङ्घनका घटनाहरू भएको अवस्था थियो। तर यो चोटि यो पटक भने त्यस्तो देखिएको छैन। अझ यो झापा मोरङ सुनसरीमा भने उम्मेद्वारहरूको सङ्ख्या बढी, निर्वाचन क्षेत्रको सङ्ख्या बढी भएको कारणले प्रचार प्रसारका गतिविधिहरू त छन्, तथापि कुनै पनि त्यस किसिमको उजुरीहरू परेको छैन भने अर्कोतर्फ पहाडी जिल्लाहरूमा जसरी हामीले निरन्तर रिपोर्टिङ पनि गरेको थियौँ र अहिलेसम्म प्रशासनिक सुरक्षा संयन्त्रसँग जानकारी लिँदाखेरि अत्यन्तै शान्तिपूर्ण तरिकाले उहाँहरूले प्रचार शैलीलाई अगाडि बढाउनु भएको थियो। आचार संहिता उल्लङ्घनको घटनाहरू अत्यन्तै न्यून रहेको र सहज रूपमा चाहिँ उहाँहरूले प्रचार शैलीलाई अगाडि बढाएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
हस्त, जानकारीको लागि धन्यवाद सचिन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभिन्युज खबर टेलिभिजनका कोशी ब्युरो प्रमुख सचिन पोखरेल इटहरीबाट। इटहरीको क्षेत्र नम्बर 5, इटहरीको क्षेत्र नम्बर 3 बाट हामीलाई त्यहाँको पछिल्लो मतदान केन्द्रको पछिल्लो अवस्थाबारे हामीलाई थप जानकारी गराउनुभयो। इटहरीमा जम्माजम्मी 28वटा निर्वाचन क्षेत्र, 5वटा मतदान केन्द्र र 1907वटा मतदान स्थलहरू रहेका छन् र हाम्रा खबरदाताका अनुसार त्यहाँ कुनै पनि अहिलेसम्म अप्रिय घटनाहरू चाहिँ घटेको पाइएको छैन।